घुमाइ फिराइ लास्टमा बालेन शाह नै प्रधानमन्त्री बन्ने भयो देशमा।
हो,
किन बालेन शाह भनेपछि बालेन शाह प्रधानमन्त्री बनाउनु त अजय श्रेष्ठलाई जिताउनु पर्यो होला।
देशको रक्षा गर्नलाई देश बिगारे के पर्यो नि, त्यही भएर त हामी उहाँको समर्थक।
दर्शकबिन, यतिखेर भगवानको प्राङ्गणमा आइराख्दाखेरि पनि जनताहरूले भनिराख्नु भएको छ बालेन प्रधानमन्त्री बन्यो भने केही पनि चाहिँदैन, अरू चाहिँदैन।
होइन, बालेन र रवि चाहिन्छ, अरू के पनि होइन। भगवान्सँग प्रार्थना छ, यो कहिले पनि अर्को पार्टी कहिले पनि नहोस्, यो तिनवटा पार्टी।
हुन त मन्दिर जस्तो पवित्र स्थानमा आएर राजनीतिक गफ गर्न हामीलाई पनि मन थिएन, तर माहौलै अहिले त्यस्तै बनेको छ, चुनावी माहौल छ र सबैलाई अहिले देशको चिन्ता छ।
नेपालभरिका चाहिँ छोरा नातिहरूले विदेश जानु नपरोस्, यहीँ कारखाना खोलेर यहीँ उद्योग खोलेर चाहिँ यहीँ हुर्क्युन्, यहीँ बढुन्, बाहिर जानु नपरोस्।
यसपालि प्रधानमन्त्रीको सपना देखेको बालेन शाह, हामीले कहिलेकाहीँ भन्थ्यौँ प्रधानमन्त्री बालेन नै हुनुपर्छ भन्थ्यौँ नि, आज त्यो सपना विपनामा परिणत भएको छ। र बालेन शाह हाम्रो वरिष्ठ नेतालाई सहयोग गर्नको निमित्त म आउनुपर्छ भनेर मेरो टिकट 2 नम्बर क्षेत्रको बनेको छ र जहाँ भए पनि नेपाल बनाउने नै हो। र दिदीबहिनीको यत्रो मैले साथ पाएको छु र बोल्न धेरै आउँदैन, काम गर्न मलाई आउँछ। यसपालि काम गरेर देखाउने हो।
हामीलाई बोल्नु परेको छैन,
हेर्नुहोस् है, जय घन्टे।
दर्शकबिन, यतिखेर सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 को त्रिपुरा सुन्दरी माईको मन्दिरमा दर्शन गर्न आउँदाखेरि पनि जनताहरूको यो माया उत्साह देखिराख्दाखेरि यहाँ देख्न सक्नुहुन्छ सयौँ जनताहरूले यतिखेर अजय श्रेष्ठलाई घेर्नु भएको छ, फोटो खिच्नु भएको छ, तपाईँले जित्नुहुन्छ भनेर आशीर्वाद पनि दिइराख्नु भएको छ। भर्खरै घन्टी बजाउनु भयो,
हामीलाई घन्टी बजायौँ, बजिरहन्छ बजिरहन्छ, छाप हान्न मात्रै बाँकी, देशभरि जताततै बज्छ।
बजिरहन्छ, देशभरि बज्छ। होइन, यो लहर मात्र हो कि साँच्चीकै घन्टीमय हुन्छ देशभरि?
साँच्चीकै हो। अब आज त्रिपुरा सुन्दरीको आँगनमा आएर झुटो बोल्ने कुरो त हुँदैन।
घुमाइ फिराइ लास्टमा बालेन शाह नै प्रधानमन्त्री बन्ने भयो देशमा।
हो, हामी बालेन समर्थक, हामी
किन बालेन शाह? किन
देश बनाउनलाई, बचाउन,
आमालाई बचाउन, नयाँ विचार भएको, नयाँ सोच भएको, नयाँ धारणा भएको बालेन शाह
युवालाई हेर्न त भइहाल्यो, अनि त्योभन्दा देशको रक्षा गर्नलाई देश बिगारे के
भनेपछि बालेन शाह प्रधानमन्त्री बनाउनु त अजय श्रेष्ठलाई जिताउनु पर्यो होला।
पर्यो नि, त्यही भएर त हामी उहाँको समर्थक, मौका दिनु पर्यो उहाँलाई।
अजयजी, यति माया यति उत्साह जहाँ जानुहुन्छ जनताहरूले साथ भनिराख्नु भएको छ, घन्टी मन्दिरमा मात्र होइन अब मतपेटिकाको ब्यालेटमा पनि बज्नेछ भनेर भनिराख्नु भएको छ।
हजुर हो,
कतिको आशावादी हुनुहुन्छ जनताहरूको माया देख्दाखेरि?
होइन, म एकदम आशावादी छु। मलाई उहाँहरूले त्यो सितिमिति तालले चिनेको होइन, म उहाँहरूकै पीडा लिएर म सडकमा हिजो रोइ कराई गरेर आएको मान्छे हो होइन, र कुनै राजनीतिक हिसाबले म आएको मान्छे पनि होइन, एउटा फ्रेस मान्छे हुँ म। र साँच्चीकै मेरो जन्म यही पारिपट्टि भएको हो र पीडा मलाई एकदमै थियो। मेरो पीडा सडकमा मैले पोखाउँदाखेरि मेरो दिदीबहिनीको पीडा पनि सेम परेको भएर आज हरेक डिभाइसमा म पनि छु उहाँहरूसँग।
सम्भव छ होइन? तपाईँहरू नयाँलाई पनि सम्भव छ, माया पाइराख्नु भएको छ।
उहाँहरूले चाहनुभयो भने सम्भव छ, काम गर्ने असाध्यै हुटहुटी छ मलाई होइन।
सङ्गठन भनेको यही जनताहरूको सङ्गठन हो तपाईँहरूको?
हो, त्यही भन्छु म। हाम्रो नेताहरू अहिले लाइन लगाएर गठबन्धन भनेको छ क्या, गठबन्धन उहाँहरूसँग हुनुपर्थ्यो क्या। जब उहाँहरूको भोट पाइसकेपछि मात्रै त्यो गठबन्धनले काम गर्छ। अहिले उहाँहरूको भोट सबै बालेन शाह र रविप्रति आइसकेको छ भने उहाँहरू 1 किलोमिटरको गठबन्धन गरेर पनि हुनेवाला केही छैन। हो कि होइन भनिदिनुहोस् त।
हो। अझै चाहिँ यो के आइलाग्यो, यो मन्दिर जाँदाखेरि पनि राजनीतिक गफ हुन थाल्यो आजभोलि। अब विरोधीहरूले भन्ला मन्दिर अगाडि बसेर राजनीतिक गफ गरे भन्ला, विरोधीहरूले त कन्टेन्ट पाए त यहाँ।
Thank you so much. मन्दिर पवित्र स्थलमा आएर महारानी त्रिपुरा सुन्दरीको प्राङ्गणमा छौँ, कसैले झुट बोल्दैन, हो कि होइन भन्नुहोस् त? हो, त्यस कारणले यो प्रतिबद्धता लिएर म जान लागेको छु। यति धेरै खुसी छु आज 1 नम्बरमा आएर हाम्रो दाजुभाइ दिदीबहिनीसँग मेरो भेट भयो, उहाँले मलाई थप इनर्जी दिनुभयो क्या, झन् मलाई एकदमै त्यो हुटहुटी भएको छ। र भगवान्को आँगनमा आएर आज जुन खालको आशीर्वाद हामी सँगै लिएर जाँदैछौँ र साँच्चीकै यो नेपाल अब यस्तो यसरी बन्छ कि उहाँहरूलाई छ नि 5 वर्ष लाग्दैन, 6 महिनामा एउटा खाका निकालेर देखाउँछौँ हामी।
होइन, यही भगवानको मन्दिर अगाडि आएर धेरैले कसम खाएर गए, तर ती कसम बिर्सिन्छ।
हजुर,
अजय श्रेष्ठले यहाँ आएर खाएको कसम बिर्सिन्छ कि बिर्सिँदैन? 3 करोड नेपाललाई भनिदिनुहोस्।
बिर्सिँदैन, बिर्सिँदैन। त्यही पापको घैँटो अस्ति 78 जनाको जुन हाम्रो दाजुभाइको हत्या भएको छ नि, त्यसैले उहाँहरूको पापको घैँटो फुटिसकेको छ। त्यो जीवनमा हामी कहिले पनि बिर्सिँदैनौँ। त्यस कारणले अहिले अब जति पनि हामी यो प्रतिबद्धता गरेर आएको छौँ, जीवनमा हामी कहिले पनि झुटो बोल्नु पर्ने नै छैन। उहाँहरू हेर्नुहोस् त, यति आफू आफैमा डिपेन्डेन्ट हुनुहुन्छ क्या, व्यवस्थापन मात्रै गरिदिनु पर्ने थियो क्या। हेर्नुहोस् त कति खुसी हुनुहुन्छ नि। तर राज्यले हामी जस्तोलाई द्रोण गरेर हाम्रो करमाथि उनीहरूले खेलेको हो नि त। यसलाई हामी व्यवस्थापन गरेर हाम्रो देश यस्तो खालको बन्ने छ कि कल्पनाभन्दा बाहिर हुनेछ। हेर्नुहोस्, भौगोलिक हिसाबले यो ठाउँ हेर्नुहोस् त, यहाँ कुनै चिज ल्याएर बनाइएकै छैन क्या।
यसलाई अलिकति मात्रै व्यवस्था गर्नु गरिदिनु भयो। हाम्रो त यो बाह्य पर्यटन जुन छ नि, हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटन मात्रै यो ठाउँमा म्याक्सिमम् हामीले हाल्न पायो भने यहाँ 5जना विदेशीसँग एकजना मात्रै ठोकिन्थ्यो क्या। भनेपछि यो मुलुकलाई त बिगारेकै हो। त्यस कारणले अब हामी वैज्ञानिक, इन्जिनियर, डाक्टर सबैको विज्ञ टोली राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसकेको छ र जान्नेलाई छान्ने भनेको छ। त्यस कारणले right to recall, right to reject भन्ने खालको दुईवटा चिज छ। त्यसमा कोही गलत मान्छे पनि अन the spot fire हुन्छ। हेर्नुहोस्,
कुलदेवतालाई तपाईँले पर्मिस गरेर आउनुभयो, म देश र जनतालाई कहिले पनि मार्दिनँ, भ्रष्टाचार गर्दिनँ, जनताको लागि काम गर्छु भनेर आउनुभयो।
मैले एकदमै परिचय गरेर आएको छु। उहाँ आमाहरूलाई, दिदीबहिनी, दाजुभाइलाई थाहा छ त, हामी पशुपतिमा जहाँ जुन हामी बस्छौँ नि, सिँगै सिँगै जाने हो, केही जाने होइन नि त। हामीले महत्त्वाकाङ्क्षी भएर घरमाथि घर थप्यौँ, पैसा गाडेर राख्यौँ, जलायौँ होइन। आखिर त्यो मान्छे जाने पनि एक्लै हो नि। हामीले तपाईँले भन्नु त, भगवान्लाई मलाई मसँग धेरै पैसा छ, 20 वर्ष उमेर थपिदेऊ न भने थपिदिनुहुन्छ त? तर थप्नुहुन्न नि। यो त प्राकृतिक चिज नियम हो क्या। त्यस कारणले यिनीहरू बढी महत्त्वाकाङ्क्षी भएर हामी जनताले चाहिँ कहिले पनि औषधि खान पाइएन होइन, हाम्रो टाइममा उपचार भएन, हामीलाई पाउनु सुविधा केही पनि नपाएको कारणले अब त्यो सबैको विज्ञ टोली चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसकेको छ। सबैजना जहाँ जहाँबाट जसरी हुन्छ घन्टी बजाइदिनु होला। माता त्रिपुरा सुन्दरी माको अगाडि आएर मैले भनेको छु यहाँहरूलाई।
86 वर्षको बुढा म, मेरा छोरा नाति हाम्रो देशको नेपालभरिका चाहिँ छोरा नातिहरूले विदेश जानु नपरोस्, यहीँ कारखाना खोलेर यहीँ उद्योग खोलेर चाहिँ यहीँ हुर्क्युन्, यहीँ बढुन्, बाहिर जानु नपरोस्।
यता यता आउनुहोस् हजुर, ल यता
यति बाबुहरूले यति चाहिँ गराइदिनु ल।
ल आशीर्वाद दिनुहोस् ल।
म 86 वर्षको बुवाको चाहिँ आशिक लाओस्, हाम्रो नेपालका छोरा नाति विदेश जानु नपरोस्,
बापरे, 86 वर्ष हुनुभयो, कहिले रिस उठ्दैन हुनुहोस्, लाग्छ बुवा।
है
उहाँ गएका पनि फर्केर आएर यहीँ उद्योग यो अब भ्रष्टाचार गरेकोले चाहिँ सबै सकेको चाहिँ उद्योगहरू खुलाएर चाहिँ त्यहाँ विकास गराएर यिनलाई रोजगारी दिएर यहाँ विकास राम्रो विकास होस् हाम्रो प्रार्थना।
भनेपछि त्यो आश तपाईँले देख्नु भएको छ अजय श्रेष्ठमा, बालेन शाहमा, रवि लामिछानेमा त्यो आश देख्नु भएको छ?
सबै देखेर चाहिँ उहाँको त झन् मोबाइलमा सुनिरहन्छु, यो मोबाइल खोलेर आइरहनुहुन्छ। श्रेष्ठ हो, धन्यवाद।
हजुर हजुर
ल
ल, बालेन शाह र रवि लामिछानेलाई के छ बा, के गर्नु पर्यो उहाँहरूले भनिदिनुहोस्।
उनीहरूले चाहिँ यो देश बनाउनु पर्यो, बुढापाकालाई पछि हटाएर अब ऐसर र उनीहरूले चाहिँ देश बनाउनु पर्यो, बनाउँछु भनेरै आएका हुन्। अमेरिका गएर नि फर्केर आएर त्यत्रो एक वर्ष 1.5 वर्ष चाहिँ कारागारमा बसेर पनि एक दिन हस्पिटल नगइकन उसले चाहिँ औषधि नखाइकन चाहिँ मुटुको दह्रो गरेर हाँसे हाँसै बाहिर गएर बोलाउनु जाने जनताहरूलाई पनि बरु मलाई भन्दा तपाईँहरूलाई पीडा छ, मलाई पीडा छैन, म निस्केर देश बनाउँछु भनेर उनले आश्वासन दिइन्छ, दिनुहुन्छ पनि।
भनेपछि जता तपाईँ पीठमा जानुहुन्छ, मन्दिरमा जानुहुन्छ, देश राम्रो होस्, शान्ति होस्, छोरा नाति विदेशबाट फर्किने बाटो बनाइदियोस्, बालेन शाह जस्तो मान्छे, रवि लामिछाने जस्ता मान्छे प्रधानमन्त्री बनोस् भन्ने भगवान्लाई प्रार्थना त्यही हो।
शान्ति होस्, हो बाटो बनाइदिउन्, हो मान्छे बनोस् भन्ने मेरो पुरा धारणा छ। भगवान्लाई प्रार्थना नि यही हो।
रवि लामिछाने तपाईँको गृहमन्त्री पहिला भएर पछि आउने मात्रै हल्लाले पनि होइन। मैले यो मेरो लाइसेन्स रिन्यू गर्दाखेरि 10वटा कोठा 7 मिनटमा, 7वटा कोठा 10 मिनटमा चिनेर काम सिध्याएको मैले।
काम सिक्यो रवि हुँदाखेरि
त्यस्तो रवि हुनु आउने हल्लाले मात्रै पनि कर्मचारी त्यति एकदम ट्राई ट्राई हुने रहेछ।
हल्लाले मात्र
मेरो आँखाबाट आँसु झऱ्यो त्यो बेला पनि।
भनेपछि अब आउनै पर्यो होइन त, त्यो अवस्था जहिले हुन पर्यो।
त्यो बाहेक अर्को विकल्पै छैन यो देशमा।
रवि र बालेन बाहेक विकल्प छैन।
त्यो मात्रै छ, अर्को पनि छैन यहाँको अर्को। त्यही मात्र हो। हाम्रो आँखाबाट आँसु झरिरहेछ। भगवान्सँग प्रार्थना छ यो कहिले पनि अर्को पार्टी कहिले पनि नहोस्, यो तिनवटा पार्टी र भन्ने।
हुन्छ।
जिन्दगीभर रुखमा भोट हाल्ने मान्छे हामी 35 सालदेखि।
35 सालदेखि अब घन्टीतिर लाग्नुभयो, परिवर्तनतिर लाग्नुभयो, देश बच्नु पर्यो, देश बचाउँछन् भन्ने आश छ बा, ठुलो आश छ।
देश बस्नु पर्यो, देश बस्नु पर्यो, अरू उपाय नै छैन, त्यो बाहेक उपाय नै छैन। त्यही हो, घन्टी मात्रै हो। अरू कुलमानको कुरै छ।
हुन्छ।
कुलमान त 32 वर्ष उसले त बालेन त चाहिने, बालेन बेकार हो।
होइन बालेनको काम छैन? ए चाहिने, बालेन राम्रो छ
तिनीहरू जस्तो मान्छे आउनु गाह्रो छ अहिले।
है, जतात्यतै बालेन मोहे, बालेन प्रधानमन्त्री बन्यो भने केही पनि चाहिँदैन, अरू चाहिँदैन
त्यही मात्र चाहिने हो। बालेन र रवि चाहिन्छ, अरू के पनि होइन। अरू चाहिन्छ, उसकै पार्टी चाहियो। हाम्रो त आँखाबाट पनि आँसु झर्छ त्यही भन्छ, यो मनभित्र पनि रुइरहेछ त्यही भन्छ।
है।
यो देश त सबै ठाउँमा डनको राज्य छ अहिले।
भगवान्सँग प्रार्थना त्यही छ, अब बालेन रवि आउनु पर्यो।
त्यो मात्रै हो, अरू केही उपाय छैन।